दक्षिण अमेरिकी देश पेरुमा घरपालुवा जनावरका रूपमा पालिने अल्पाका हेर्दा अनौठो लाग्ने जनावर हो। यसको शरीरका विभिन्न भाग ३-४ वटा जनावरसँग मिल्दोजुल्दो देखिन्छ। हिमालयन प्लान्टेसनले २३ वर्षदेखि यो जनावर नेपालमै पालिरहेको छ।
पेरुबाट दुईवटा भाले र दुईवटा पोथी ल्याएर 2053 सालमा हिमालयन प्लान्टेसनले नेपालमा अल्पाका नामको यो जनावर पाल्न सुरु गरेको हो। पेरुबाट दोलखाको जिरी ल्याएर 10 वर्ष राखेपछि प्लान्टेसनले अहिले मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 10 मा यो जनावर पालिरहेको छ। हिमालयन प्लान्टेसनको फार्ममा 3वटा पोथीसहित अहिले 15वटा अल्पाका छन्। अल्पाकाको खुट्टा बाख्राको जस्तो, अनुहार कान खरायो जस्तो, घाँटी ऊँटको जस्तो, पुच्छर र जिउ हेर्दा घोडा जस्तो देखिन्छ। यसले घाँस, जई र मकैको च्याख्ला खाने गर्छ।
त्यही हो सर, पिठो त अब जैको पिठो अनि मकैको पिठो त्यस्तै हो, घाँस त्यही हो।
अल्पाकाको शरीरमा हुने ऊन पस्मिनाका लागि उपयुक्त मानिन्छ। पेटको 1 नम्बर ऊन 70,000 प्रति केजीमा बिक्री हुन्छ। घाँटी, खुट्टा, पिठ्यौँ र छातीको 2 नम्बर ऊन प्रति केजी 40,000 रुपियाँसम्ममा बिक्री हुन्छ भने एउटा अल्पाकाको शरीरबाट 2 किलोसम्म ऊन निकाल्न सकिन्छ।
यसको चाहिँ ऊन चाहिँ अब दुईटा क्वालिटी हुन्छ सर हैन। यो पेटको चाहिँ 1 नम्बर भन्छ हैन, अनि घाँटी, खुट्टा र पिठ्युको चाहिँ र छातीको चाहिँ हैन यसलाई 2 नम्बर भन्छौँ हैन। 2 नम्बर ऊन चाहिँ 30 देखि 40 हजारसम्म जान्छ हैन। 1 नम्बर ऊन चाहिँ 60 देखि 70 सम्म।
हिमालयन प्लान्टेसनले 4 करोडको लगानीमा यो जनावर पालेको हो। आजभोलि यो अनौठो लाग्ने जनावर अल्पाका हेर्नैका लागि मकवानपुरको थाहा नगरपालिकामा पर्यटक आउने गरेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, थाहा नगरपालिका, मकवानपुर।